यहाँको विषय, यहाँको विषयवस्तु, यहाँको ठाउँको रहनसहन र यहाँ भएका क्याम्पसका विगतका क्याम्पसमा नै आउनुभएका, दाङबाटै बसाइसराई गरेर आउनुभएका, यहाँ अध्ययन गराउनुहुने सरहरूबाट पनि उहाँ प्रभावित हुनुहुन्छ। त्यस कारणले पनि मलाई लाग्छ भिसी सरको यो नजर यो क्याम्पसलाई पर्छ र यसलाई कसरी अगाडि बढाउने, को कोसँग समन्वय गर्ने र यहाँको प्राध्यापकले कसरी अगाडि बढाउने र उहाँको पहल के रहने भन्ने कुरामा फेरि पनि छलफल बहसहरू गर्दै गरौँला। र पनि प्रतिवेदनमा आधारित रहेका कुराहरूलाई भिसी सरले असाध्यै सकारात्मक कुरा लिएर यसलाई अगाडि बढाउने प्रयत्न गर्नुहुनेछ भन्ने हामी सबैको विश्वास छ भन्दै म यो कुरालाई यति नै जोडेँ। आदरणीय अति विशिष्ट व्यक्तित्वहरू र यो कोलपुर बागेश्वरी क्याम्पसका भाइ बहिनीहरू, हामी लुम्बिनी प्रदेशमा जाँदै गर्दा अहिले 2 वर्ष बितेको छ। यो 2 वर्षको कार्यकालमा हामीले 4वटा सरकार परिवर्तन गरेको पायौँ। 4वटा सरकारको परिवर्तन भइरहँदा तपाईँहरूलाई आशा लाग्ने, तपाईँलाई गर्नुपर्ने बजेटको कुरामा हामीले पहिले जित्दा बित्तिकै आएर प्रतिबद्धता जाहेर गरेका थियौँ। कहिले त्यो 4वटा सरकारमा कहिले हामी नजिक रह्यौँ, कहिले त्यो सरकारबाट टाढा रह्यौँ, कहिले बालुवाट उहाँ काठमाडौँमा पानी पर्दा दाङमा छाता ओढ्नुपर्ने परिस्थितिबाट हामी अछुतो रहन सकेनौँ। सङ्घीय सरकारको प्रभावका कारणले लुम्बिनी प्रदेशमा त्यसको प्रभाव पनि रहिरह्यो, सरकार फेरबदल। त्यस कारणले हामीले तपाईँहरूलाई चाहे जस्तो बजेट दिन सकेका छैनौँ। यहाँका थुप्रै भौतिक संरचनाहरू निर्माण गर्नुपर्नेछ। यहाँको खाल्टो पानी जमेर पानी जमेका खाल्टाहरूमा माटो पटान गर्नुपर्नेछ। म यहाँको कुरामा अनभिज्ञ छैन, मलाई थाहा छ, तर पनि त्यहाँको बाध्यता छुट्टै किसिमको छ। यो सरकार परिवर्तन, कार्यकारीमा मन्त्री रहने, कसैका कुराहरू नसुन्ने, कहिले सुने पनि कम बजेटहरू विनियोजन गर्ने, यो परिस्थितिबाट, यो बाध्यकारी परिस्थितिबाट हामी अछुतो रहन सकेनौँ। मलाई विश्वास छ अबका दिनमा म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने मैले कहीँ बजेट हालेँ, बजेट हाल्दाखेरि त्यहाँबाट सामाजिक विकास मन्त्रालयबाट त्यो बजेट परेन। मैले 25 लाख 50 लाख बजेटको यहाँको विद्यार्थीहरूको चेन्जिङ रुम र यसलाई यो माटो पटानका लागि हालिएको थियो। तर मैले के गल्ती गरेछु भने आज मैले तपाईँहरूको बिचमा भन्नै पर्छ, संसद विकास कोषबाट हामीलाई दिने रकमबाट मैले त्यो बजेट छुटाउनु पर्थ्यो। तर मैले के सोचेँ, सामाजिक विकास मन्त्रालयबाटै त्यो बजेट हाल्दा पर्छ भन्ने मलाई लाग्यो। तर विडम्बना त्यो परेन। मलाई यति धेरै दुःख लागेको छ, आज तपाईँहरूको बिचमा मैले भन्नै पर्छ। देवेन्द्र भाइले मलाई पटक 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 तपाईँले यो काम गर्नुपर्छ आन्टी, यो काम गर्नुपर्छ भनेर मलाई झकझकाएको झकझकाएको हुनुहुन्छ। मलाई कहिले हाम्रो सर दानबहादुर सरले, हाम्रो ज्ञानेन्द्रले भनेको भने हुनुहुन्छ, केही त गरौँ न दिदी तपाईँको पालामा। तर दुःख लागेको छ, मैले गर्न नसकेका कारणले 2 वर्ष भएको छ, अझै 3 वर्ष बाँकी छ। मैले तपाईँहरूलाई थाहा हुने गरी, महसुस हुने गरी हिजो अघि नाम लिनुभयो मान्य आरतीजीको, मान्य दुर्गा चौधरीको नाम लिनुभयो। मैले आगामी दिनमा यसै गरी तपाईँहरूको वार्षिक उत्सव मनाइरहँदा बसन्ती अधिकारीले पनि यो बजेट हाल्नुभएको भन्ने कुराको म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र बाँकी कुरा लुम्बिनी प्रदेश सरकारसँग, बाँकी कुरा लुम्बिनी प्रदेशसँग सहकार्य गर्नका लागि भिसी सरले केही टिप्स दिनुभएको छ यहाँको क्याम्पस चिफलाई। उहाँले केही कुराहरू एउटा दस्तावेजीकरण जस्तो बनाएर अबको आगामी कसरी के अगाडि बढ्न सकिन्छ त, लुम्बिनी प्रदेश सरकारले के गर्न सक्छ त क्याम्पसहरूलाई भन्ने विषयमा त्यो ल्याउनु भयो भने मैले उहाँसँग समन्वय गर्ने, छलफल गर्ने र भिसी सरको त्यो रोडम्याप अन्तर्गत यो क्याम्पसलाई चलाउने कुरामा लुम्बिनी प्रदेश सरकारलाई पोजिटिभ सकारात्मकतिर लैजाने कुरामा म तपाईँहरूलाई एकदमै प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यसलाई सकारात्मक तरिकाले अगाडि बढाउने कुरामा म कोसिसरत रहनेछु। म यहाँकै चेली भएका कारणले, त्यस कारणले म अहिले यति नै भन्छु। धेरै इतिहासका बारेमा यो क्याम्पस कसले बनायो, कसले स्थापना गरायो भन्ने कुरामा यहाँहरू अनभिज्ञ हुनुहुन्न।
यी अग्रजहरूप्रति पनि हार्दिक नमन गर्दै यो शिक्षा क्षेत्रलाई अझ अगाडि बढाउनका लागि अबका युवा, अबका विद्यार्थी, अबका प्राध्यापक, अबका शिक्षक, अबका बुद्धिजीवी, पत्रकार सबैको हातेमालो गरेर यो कोहलपुरलाई बनाउने कुरामा, यो कोहलपुरको शिक्षा यो हब बनाउने कुरामा हामी सबै लाग्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रममा बोलाउनु भयो, आतिथ्यता ग्रहण गर्ने सुअवसर प्रदान गरे क्याम्पसले, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, अभिवादन।